अहिलेको युग भनेको बाबु आफूमुखी रहेछ। आफ्ना चेहरा हेरेपछि, आफ्ना पेट हेरेपछि आफूले लाए। अहिलेका हाम्रा नेताहरू, दलीय नेताहरू देश बनाउँछु भनेर राजनीति गरेका छन्, आफू बनेका छन्। हवाई चप्पल चड्काएर हिँड्ने केटोहरू अहिले नेता भएका छन्। ओ महँगो गाडीमा चढेका छन्, यता 5-10 को गाड, उता 5-10 गाड चढाएका छन्। पद र पैसा खोजेका छन्, हिँडेका छन्। आफ्ना छोराछोरीलाई विदेश पढाएका छन्, विदेशको ब्याङ्कमा खाता खोलेका छन्, आनन्दले बसेर गजगजाउँदा गाडीमा चढाएका छन्, हिँडेका छन्। अनि यता आपसमा झगडा गरेका छन्, पद र पोजिसन मात्रै खोजेर हिँडेका छन्। भने अहिले त्यस्तो युग आयो बाबु। यिनले देश बनाउने कसले त? यी नेताहरू, दलीय नेताहरूले देश बनाउने हो भने उनीहरूलाई त देशको त वास्तै छैन। म जस्तो 94 पुगेर अब 95 लाग्छु यो फागुन 19 गते।
हजुर।
त्यसको लागि तपाईहरूलाई चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरून्। आज यसरी दुःख गरेर म बुढीको घरमा आएर तपाईँले सबै जनतालाई म जस्तो बुढीको कुरो सुनाइदिनु भयो। अहिले त्यहाँ स्कुल खुलाएको, कलेज खुलाएको,
हुनु त। अँ।
त्यो सञ्चालक समितिको अध्यक्ष एउटा सुमन लामा, अनि त्यो स्कुलको हेडमा मिसले त्यो बालेनले स्कुल भत्काइदिएपछि त्यो स्कुललाई लिएर त्यही बालेनसँग मिलेर कहिले उता राख्छ, कहिले उता राख्छ, स्कुल लिई लिई भाग्छ।
ए अँ। उम्, उम्,
मैले खुलाएको स्कुल
उम्, उम्, उम्। त्यो त सामुदायिक स्कुल हो नि त, होइन? प्राइभेट होइन नि त, होइन।
होइन।
भद्रकुमारी घले आमा नमस्ते।
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ?
ठिकै छु,
आराम हुनुहुन्छ? खाना खानुभयो?
खाइसकेँ।
दिनहरू कसरी बित्दैछ आमाको?
बाबु अहिले आनन्द छ। त्यो संस्था हुनुजेलसम्म मलाई चिन्ता थियो।
संस्था भन्नाले उहाँको।
भद्रकुमारी घले सेवा सदन, त्यो संस्थामा 62 वर्ष मैले घोडा धसेको, चन्दन घसे जस्तो घसेको।
हजुर हजुर हजुर।
अनि केही सुझाव दिनु पर्यो भनेर बालेनको ढोकामा 4 घन्टा बसेँ। उहाँले भेट गर्नु भएन, कुरा गर्नु सभागृहमा
नगरपालिकामै जानुभयो? ए सभागृहमा। अँ अँ त्यही त।
भित्र छ बालेन भनेर उसको सचिवहरूलाई खबर पठाउँछु, म आएको छु भनेर 4 घन्टा बसेँ।
अँ अँ।
यो 94की बुढी भेट गरेन, भित्रबाट फुत्त निस्केर यसो हेरेर हिँड्यो।
ए
भोलिपल्ट डोजर ल्यायो।
ए।
खैर म खुस छु, सोम्पे जिम्मा लाएँ।
जिम्मा लाउनु भयो, आनन्द भयो।
जिम्मा के लाउनु बाबु, ऊ आफै ल्याएर डोजर चलायो, उसले थुपारेको नचाहिया सामान जति यहाँ ल्याएर राखे।
अँ। ए।
अब त्यो सङ्ग्रहालय भनेको, पुस्तकालय भनेको, आर्ट ग्यालेरी भनेको त्यो सबै मान्छेलाई चाहिने, उसको जनतालाई नि चाहिने।
हो,
त्यसलाई उसले जे बनाउँछ त्यसैमा त्यो घरहरू नभत्काइकन केही गरिकन गर भन्नुलाई गएको थिएँ। खैर अहिले म खुस छु।
खुसी हुनुहुन्छ? भेट नदिए पनि खुसी हुनुहुन्छ?
बाबु भगवान्ले माया गरेकी मान्छे म।
हजुर।
15 दिन टाटपल्ट आयो, त्यही भाडा यसो खान्थेँ, त्यही भाडामा बसेको किराना दोकानबाट सामान ल्याउँथेँ, खान्थेँ म।
अँ। हजुर
अब उठाइदिएपछि त व्यवस्था गर्नु पर्यो।
हजुर।
15-20 दिन टाट पल्टेपछि तेरो जग्गा बिक्री गर्ने हो भन्छ एउटाले।
अँ
हो हो, कति हाल्छस् भने त आनाको 50 लाख हाल्छु भन्छ।
अँ
ए त्यस्तो ठाउँको जग्गा पनि तँलाई 50 लाखमा कसले दिन्छ भने मैले।
अँ
कुन जग्गा हो, के जग्गा हो, कहाँको जग्गा थाहा छैन मलाई।
अँ।
अनिखेर त ल ल 60 लाख भयो, भोलि बिहान बैना गर्छु भनेर त बिहान बैना गर्नु पो आएको।
ए तुरुन्तै उसले भने जस्तै भयो होला।
अनि ऊ आएपछि पो खुल्यो त्यो। त्यहाँ मैले 5 आना 5 रोपनी जग्गा ल्याएको थिएँ बाबु,
उता सदनमा।
त्यही सदनकै लाइनमा।
हजुर।
अनि त्यो 4 आना जमिन चाहिँ र त्यो बङ्गुरको खोर कुखुराको गोड बनाउनेलाई
अँ
तँलाई बाँकी रहेको थियो, तँलाई भयो भनिदिएको थिएँ।
अँ।
त्यसको स्वास्नी भुटानी शरणार्थी भएर गयो विदेश, पछि सब परिवार गयो, पास गरेको थिएन।
हजुर। उप्रेती हो कि हो? उप्रेती हो?
टिका अर्जुन,
टिका उप्रेती।
टिका अर्जुन त्यसलाई दिएको थिएँ मैले।
अँ।
त्यही जग्गा पो भन्नु, अहिले त्यही जग्गाले गर्दाखेरि तला थपेँ, यो सबै सामानहरू ल्याएर राखेको, यो सबै ऱ्याकहरू बनाएको बाबु। अहिले 1 करोड रुपियाँ यो संस्थाको नाममा ठ्याम्म राखेको छु।
ए अँ।
आनन्द। त्यसैको 3-3 महिनामा 2,72,000 ब्याज दिन्छ।
2,72,000।
1 करोडको
जस 3 महिनामा।
3-3 महिनामा।
जस्तो यो आमाले यति धेरै किताबहरू प्रकाशन गर्नुभएको छ होइन, कति खर्च होला अन्दाजी?
मैले आज त कुनै व्यक्तिसँग एक पैसा ल्याएको छुइनँ बाबु, न यो सरकार भनाउँदोसँग ल्याएको छु, न च्याउ पला जस्तो डोनरहरूसँग ल्याएको छु।
हजुर।
सिर्फ मैले लिने हो भगवान्सँग। मेरो 14 म अलिकति 2018 सालमा पञ्चायती व्यवस्थामा महिला सङ्गठनको माननीय भएँ।
हजुर हजुर
माननीय भएपछि यसो केही गऱ्यो भनेदेखि नै अलिअलि जग्गा किनिहाल्ने।
हजुर।
अनि 13-14 रोपनी माङकालमा,
महाकाल माथि।
24 रोपनी यता गैरी गाउँ बालाज्यूमा, अनि 8-9 रोपनी ल्याएको थिएँ मैले गागलफेदीमा।
हजुर। ए
गागलफेदीको हिजो अस्ति सकेँ।
ए अँ।
अनि त्यो भद्रकुमारी घले सेवा सदनलाई 2022 सालदेखि ल्याएको।
ए अँ।
म 2022 सालदेखिको त्यहाँ चन्दन घोटिएको जस्तो घोटिएको राजा महेन्द्रले। अब महिला सङ्गठनको मान्यहरूले सामाजिक काम गर्नु पर्यो भनेपछि सरकार जसले चाहिँ र म्याट्रिक पढाउनु सक्दैन त्यो परिवारको नानीहरूलाई ल्याएर मैले कलेज पढाउँछु भन्थे। त्यसरी पढाउँथेँ, वर्षको 25 परिवारको नानीहरू ल्याउँथेँ अनि कलेज भर्ना गर्थे।
हजुर, स्कुलमा पढाउनुहुन्थ्यो। हजुर।
समस्याले बाबु काम सिकाउँछ।
अँ अँ।
अब ल्याएर विद्यार्थी पढाउँछु त भने खानु चाहियो, लाउनु चाहियो, फिस चाहियो, फिस तिर्नु पर्यो, कलेज भर्ना गर्नु पर्यो, ड्रेस दिनु पर्यो, परेन?
पऱ्यो पऱ्यो।
अनि यसो उपभोक्ता सहकारी खोल्छु भने 10,000 पुँजी जम्मा गरेँ कृषिबाट लिएर।
हजुर
अनि वीरगन्जमा गएर एउटा थोक व्यापारीसँग कुराकानी गरेर मेरो टेलिफोन आउन साथ तैँले चामल पठाइदिनु, म तँलाई पैसा पठाइदिन्छु त्यही ट्रकवालासँग भनेर भनेपछि अनि त्यसरी उपभोक्ता सहकारी त्यो बेलामा चलाएको बाबु 2022 सालमा।
हजुर। अँ। कति सालतिर हो? 22 सालमा उपभोक्ता सहकारी चलाउनु भयो। अनि यति धेरै तपाईँको जग्गाहरू अहिले चाहिँ के छ?
अनि
जस्तो
सबै छोडिदिइहाल्यो नि बालेनलाई। अहिले के सबै घर भत्काएर अहिले त पार्किङ पो बनाएको छ अरे।
अनि त्योभन्दा उता जस्तो गैरी गाउँको कुरा गर्नुभयो होइन?
ए उता उताको कसैलाई दिए, कसै बेचे, यस्तो सारा यो सब अहिले के यति पनि छैन बाबु।
अँ। दानै गर्नुभयो, दानै गर्नुभयो। ए, भनेपछि अर्बौँको सम्पत्ति उ गर्नुभयो।
सबै त्यो माङकालमा 8-9 रोपनी थियो, त्यो पनि त्यहाँ 22 कोठाको एउटा घर थियो।
अँ। 22 कोठाको। अँ।
त्यो मैले पशुपति क्याम्पसको दुईचोटि अध्यक्ष भएँ, त्यही पशुपति क्याम्पसलाई दिएँ।
हजुर हजुर। त्यहीँ दान गर्नुभयो।
अहिले यो रश्मिको मामा आमालाई पनि 4 आना जमिन दिएको, उहाँ कन्यादान मैले दिएको यसको आमाको।
अँ, उहाँमा भन्नुहुन्थ्यो।
अनि यसको मामालाई दिएको छु 6 आना जति। त्यसै गरेर सिद्ध्याएँ।
माया लागेन? माया त लाग्यो, तर अब भनौँ न भित्र।
माया लोभलाई मलाई अचेल लाग्दैन बाबु,
अँ अँ।
यसो छ भने बरु दिनु मन लाग्छ, मलाई लोभ सोभ केही लाग्दैन।
हजुर हजुर। लोभ लाग्यो।
यस्तो हुँदो रहेछ जिन्दगी, के गर्ने लोभ गएर, आज हो कि भोलि हो।
हजुर। हो,
आनन्द छु।
आनन्द हुन्छ।
अब ए बुहारीहरूलाई भनेको छु, यो जो 1 करोड राखेको छु लाछेर खानु, मासेर नखानु भनेको छु।
नमास्नु भन्नुभयो, नसक्नु भन्नुभयो, ब्याजले पनि त पुगिहाल्छ नि 2-2.5 लाख।
लाछेर खाऊ भने मासेर नखाऊ। खैर ल अब सोध्नुहोस्।
अब तपाईँ पञ्चायतको मान्छे होइन, पञ्चायत शासन पञ्चायती व्यवस्थाको
4 पटक माननीय बाँकी मान्छे म।
अहिले चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिले पहिले र अहिलेको शासन व्यवस्थामा?
बाबु पहिलेको व्यवस्था भनेको मेरो काल 1 रुपियाँ फुत्त फ्याएपछि 10 पाती धान आउँथ्यो, 1 रुपियाँ फुत्त फ्याएपछि यत्रो भाले आउँथ्यो। त्यो फुले मानामा 6 पैसा, 6 पैसामा एक फुले माना घिउ आउँथ्यो। त्यस्तो कालकी मान्छे। अब यो मोबाइल युगमा न केही किन्नु सक्छु न सुन्न सक्छु।
हजुर।
अचेलको मगाई अस्ति टिभीमा सुने हेरे 3 रुपियाँमा पनि काउली बिक्री भएन किसानको भन्छ। अब फेरि त्यस्तै युग आउने हो कि क्या हो भन्छु। यो मोबाइल युग, यो मिसाइल युगमा अहिले तपाईँ हामी छौँ।
चिन्ता
न अहिले किन्नु सक्छ, न सुन्नु सक्छ, न लाउनु सक्छ, न खानु सक्छ भनेदेखि कुरा गरेर साध्य छैन यो युगको बाबु।
हो, आकाश पाताल फरक भयो नि होइन?
तरिका 5 रुपियाँमा एउटा खसी आउँथ्यो, त्यस्तो युगको मान्छे हामी अहिले यो युगमा आइपुग्यो।
तपाईँले जस्तो रविहरू नयाँ राजनीतिक पार्टी खोलेर रविहरू आउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
बाबु अहिले बालेन, हर्क, रवि लामिछाने भनेको अहिलेको युगको युवाले मन पराएको मान्छे। हामी बुढाबुढीलाई चाहिँ र युग हाँक्नुको साथ, युगको साथमा त म जस्तो पहिले 1 रुपियाँको 10 पाती धानको चामल खाने मान्छे पनि त छ नि।
छ।
त यी बालेन हर्काले आफू जस्तो मान्छे मात्रै हेर्ने हो कि हामी जस्तो मान्छेलाई पनि हेर्ने? आज मनमोहनले वृद्ध भत्ता नदिए भए यी वृद्धहरूको, नेपालमा भएका वृद्धहरूको के हाल हुन्थ्यो होला?
हो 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 हो
उहाँले वृद्ध भत्ता दिएको हुनाले न अब अहिलेको युग भनेको बाबु आफूमुखी रहेछ। आफ्ना चेहरा हेरेपछि, आफ्ना पेट हेरेपछि आफूले लाए। अहिलेका हाम्रा नेताहरू, दलीय नेताहरू देश बनाउँछु भनेर राजनीति गरेका छन्, आफू बनेका छन्। हवाई चप्पल चड्काएर हिँड्ने केटोहरू अहिले नेता भएका छन्। ओ महँगो गाडीमा चढेका छन्, यता 5-10 को गाड, उता 5-10 गाड चढाएका छन्, पद र पैसा खोजेका छन्, हिँडेका छन्। आफ्ना छोराछोरीलाई विदेश पढाएका छन्, विदेशको ब्याङ्कमा खाता खोलेका छन्, आनन्दले बसेर गजगजाउँदा गाडीमा चढाएका छन्, हिँडेका छन्। अनि यता आपसमा झगडा गरेका छन्, पद र पोजिसन मात्रै खोजेर हिँडेका छन्। भने अहिले त्यस्तो युग आयो बाबु। यिनले देश बनाउने कसले त? यी नेताहरू, दलीय नेताहरूले देश बनाउने हो भने उनीहरूलाई त देशको त वास्तै छैन, समस्या पनि हेर्दैन।
छैन।
अब अहिले काङ्ग्रेस र एमाले मिलेर केही गर्छ कि बनेको त उनीहरूले गर्नु खोजे पनि गर्नै दिएको छैन। ती साना साना दलहरू मिलेका छन्, यसो भनेका छन्, उसो भनेका छन्, यहाँ भनेका छन्, त्यहाँ भनेका छन्, गल्लीका खिचा कुकुर जस्ता लडेका छन्, यता करा चक्कै पर्छ तरिका।
अब जस्तो हर्क जस्तो भनौँ न दुःख गरेर देश बनाऊ, आफ्नो गाउँठाउँ बनाऊ भन्नेहरूलाई त अब एकदम खेदो खनिरहेछ नि त। जस्तो हर्क साम्पाङले पानी ल्याएर खुवायो धरानमा होइन, यति दुःख गरेर, त्यो पनि सरकारी के अरे लगानी बिनै होइन, सरकारको बजेट बिनै, तर खेदो खनिरहेछ नि।
उनको खेदो खन्या छ, यहाँ पनि नेताहरूले खेदो खन्या छन्।
त्यही त,
बालेनलाई काम गर्न त दिएका छैन नि राम्रोसँग नेताहरूले, आफूमुखी नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि केही गरौँ भन्ने खालका मान्छेहरूलाई काम गर्नु दिएको छैन।
छैन छैन छैन, त्यही त।
यस कारणले अब यी दलीय नेताहरू अहिले कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले कोसँग मिलेर पद प्रधानमन्त्री भएका 3 पटक पुष्पकमल दाहाल सबैलाई मन्टो छिनाएर राजनीतिमा प्रवेश गरेका पुष्पकमल दाहाल माओवादी।
अब कहिले यता कहिले उता गरेर 3 चोटि प्रधानमन्त्री भइसके।
भइसक्यो।
अब अहिले ऊ पद र पोजिसन नपाएर छटपटेको छ।
ए छटपटेकै हो।
पद र पोजिसन नपाएर बाबु, पाएको बेलामा गर्नुपर्ने काम चाहिँ गरेनन्।
बहुमत पनि त आएको थियो नि 63 सालमा होइन?
काङ्ग्रेससँगै बसे, एमालेसँगै बसे, जस्ता उनीहरू थिए त्यस्तै भएर बसे। अब अहिले अर्कालाई मात्रै औँल्याएर भयो, आफूलाई पनि त औँला ठहर्याउ न। आफू 3-3 चोटि प्रधानमन्त्री हुँदा के गर्यौ? र यस्तो ढङ्गले बाबु यो देश अब या त यिनीहरू आफै सुध्रनु पर्छ अब आउने दिनको लागि।
हजुर,
आफै सुध्रेन भने जनताले सुधार्नु पर्छ।
जनता उठ्नु पर्यो, जाग्नु पर्यो।
त सुख चाहिन्छ भने, सुखी नेपाली बन्न चाहिन्छ भने केही गर्नु परेन,
हो हो
केही त गर्नु पर्यो नि, आफ्नो समस्या समाधान गर्नु छ भने।
हो।
तर जनतालाई सुखी बनाउनलाई एक खुर्किलो मात्रै छ जस्तो मलाई लाग्छ। यिनीहरूले यस्तै गरेर पनि बाटो खनिसकेको छ, बिजुली पुर्याइसकेको छ, पानी घर घरमा झारिसकेको छ, स्कुल गाउँ गाउँमा पुऱ्याएको छ, स्वास्थ्य चौकी सबै ठाउँमा बनाएको छ। त्यसलाई ढङ्गले सञ्चालन गरेर आज मात्रै अखबारमा आइरहेको थियो, स्कुलमा पढ्न गएका नानीहरू स्कुलमा बेहोस हुने। त त्यो हाम्रो देश त बाबु यो प्रकृतिको अपूर्व अपूर्व तपोभूमि हो यो।
हजुर।
यो अपूर्व तपोभूमिमा त्यहाँ ग्यास थियो कि त्यो स्कुलमा कहीँ त्यो नानीहरू बेहोस हुने, त्यसमा नानीहरूको त्यो ग्यासको प्रभाव परेपछि उसको शरीरमा एकजना होइन दुईजना 27 जना
27 जना
त्यसरी स्कुल गएपछि अनि बेहोस हुने
बेहोस हुने।
भने कुनैमा चाहिँ त त्यो ग्यासलाई प्रतिकार गर्ने क्षमता होला, तिनीहरू त बेहोस नहोला।
हो हो
कुनैमा प्रतिकार गर्ने क्षमता नभएका नानीहरू चाहिँ बेहोस भएका होलान्।
होला।
यी के हेर्छ यो दलहरू? नेता भएका छन्, बसेका छन्, यस्ता समस्याहरू किन हो? त्यहाँ शोधकर्ताहरू वैज्ञानिकहरू पठाएर शोध गर्नु पर्दैन बाबु त्यो स्कुलको, त्यो एरियाको के कति कारणले त्यो नानीहरू बेहोस हुन्छ? खालि धामी लगाएको छ, भूत बनाएको छ, यहाँ भनेको छ, त्यहाँ भनेको छ,
वैज्ञानिक ढङ्गले पनि उ गर्नु पर्यो, शोध गर्नु।
शोध गर्नु, सोधखोज गर्नु पर्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
अब तपाईँ यहाँ मलाई प्रश्न सोधिरहनु भएको छ, यो राजा वीरेन्द्र स्वर्गवास भइसकेपछि अनि जनमत, राजा वीरेन्द्रले जनमत घोषणा गरेपछि म लमजुङ गएँ एउटा आमसभामा।
ए लमजुङ।
अनि सोध्छु यो गाउँ के भन्छ, गुरुङ गाउँ भन्छ, त्यो गाउँ गुरुङ गाउँ भन्छ, त्यो गाउँ गुरुङ गाउँ भन्छ, त्यो गाउँ गुरुङ गाउँ भन्छ, गुरुङै गुरुङ गाउँ। अनि कमिटीमा हेऱ्यो बाहुनै बाहुन छ, छेत्री र बाहुनदेखि अरू कोही छैन। गोर्खामा पनि लमजुङमा पनि। अनि जनमत सङ्ग्रहमा म बाबु गोर्खा र लमजुङ कास्की घुमेँ।
ए घुम्नुभयो? कति दिन घुम्नुभयो?
ए तरिका
कति दिन घुम्नुभयो?
महिनो।
ए
अनिखेरि मलाई लमजुङका काङ्ग्रेसीले म एउटा पेस्तल लिएर हिँड्थेँ
हजुर। ए
7-8 फाइरे,
लाइसेन्स होला कि?
त्यो थाहा पाएछन्, भद्रकुमारी घलेको पेस्तल खोज्नुपर्छ भनेछ। 7 फागुनमा म
प्रजातन्त्र दिवसको दिन।
त्यहाँ के गाउँ हो त्यो गाउँमा पुगेका थिएँ। अनि त्यहाँ महिला सङ्गठनको जिल्ला सभापति थिए हरिमाया भन्ने।
हजुर।
अनि अर्को नानी मैया भन्ने त काङ्ग्रेसै रहेछ, उसको गिलुङको।
ए अँ, त्यहाँ पनि नानी मैया छ। अँ थियो।
त्यो गिलुङको नानी मैयाको घरमा चाहिँ गएर बेलुका बसेँ। अनि त्यहाँ बसेर बास बस्नु चाहिँ र त्यहाँ प्रधान पञ्च कहाँ गएँ। मैले प्रधान पञ्च छोडे पनि प्रधान पञ्चको शेष त म पञ्चायती व्यवस्थाको कार्यकर्ता भएर तपाईँको घरमा बस्नु आएको छु, खान तपाईँले दिनुपर्छ भने। अनि त्यो 7 फागुनमा त्यो हरिमैया भन्नेको गाउँमा ठुलो उत्सव हुँदो रहेछ।
ए।
त्यो गाउँको नाम बिर्सेँ बाबु, मलाई माफ गरिदिनु होला। अनि भोलिपल्ट त्यहाँबाट एउटा हुलाके जाँदो रहेछ।
ए।
अनि त्यही प्रधान पञ्चले भन्यो अनि बोलाइदियो भनेपछि बोलाइदिएर त्यही हुलाकीसँग कुराकानी गरेर अनि भोलिपल्ट बिहान त्यही हुलाकीसँग त्यो गाउँमा काशीमैया गुरुङ कहाँ गएँ।
अँ
उसले त्यहाँ भाषण गर्यो, यहाँ भद्रकुमारी घलेलाई कसैले छोओस् त गुरुङ गाउँमा। उसले त्यति भनेपछि थरथर सबै
ए गाउँै काममा
त्यो एरिया है, त्यो जिल्लै कसले सुने मलाई।
प्रभावशाली हुनुहुन्छ। अँ अँ
यहाँ हाम्रा पूर्वका गुरुङ किशोरी यहाँ पाहुना भएर आएछ, दिनु मन लागे भोट they, नदिनु मन लागे नदे, जो जसलाई हाल्नु छ त्यसलाई हाल, तर हाम्रा पाहुनालाई यो खोज्छु त्यो खोज्छु यसरी बेइज्जत गर्यो भने चाहिँ र यहाँ बाटो निक्लिएर जानुपर्छ सबै छेत्री बाहुनले भनिदियो।
अँ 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 नछुने।
म
पेस्तोल भिरेरै पुग्नुभयो? पेस्तोल
एक्लै, फेरि
एक्लै?
एक्लै घुमेँ बाबु,
त्यतिखेर त गाडीहरू थिएन,
सबै त्यो एरिया घुमेँ मागेँ।
त्यतिखेर त गाडी थिएन नि, गाडी थियो कि थिएन?
कसले दिने गाडी?
हिँडेर।
राम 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 राम। लोकतन्त्र भर्खर आएको, अनि लोकतन्त्र आएपछि पञ्चायती चाहिन्छ कि लोकतन्त्र चाहिन्छ भनेर चुनाव भइरहेछ।
अँ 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 अँ
त्यस्तोमा गाडी कसले दिने हामी पञ्चहरूलाई?
अँ
राम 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 भने त्यसरी पञ्चायतलाई पञ्चायत जितेको हो नि त बाबु
अँ।
भनेदेखि त्यसरी जिताएको।
अनि एउटा कुरा आमा, पूर्व चाहिँ कहाँ कहाँसम्म घुम्नुभयो? पूर्व चाहिँ कहाँसम्म घुम्नुभयो? कुन कुन जिल्ला घुम्नुभयो पूर्व?
पश्चिम घुम्दै समय गइहाल्यो, पूर्व त जानै पाएन।
ए पश्चिम त कहाँ, पश्चिम कहाँसम्म पुग्नुभयो?
पूर्व घुमिनँ।
पश्चिम कहाँसम्म पुग्नुभयो?
पूर्व घुम्न चाहिँ पञ्चायती व्यवस्थामा घुमिएको नि त।
अँ ए कहाँ घुम्नुभयो? धरान?
आमा इलाम सबै घुमेको छु, सबै भोट माग्नु पर्यो नि त।
अँ
महिला सङ्गठनको इलाम घुमेको छु, हिले फिले सबै घुमेको छु।
धनकुटा हिले।
एउटा ताप्लेजुङ र पाँचथर गएको छुइनँ, भोजपुर गएको छुइनँ,
ए ताप्लेजुङ पाँचथर
यता जुम्ला कर्णाली गएको छुइनँ,
डोल्पा जानु भएन होला। अनि
डोल्पाको छेउछेउ भएर गएँ, यता गागल उसको बागलुङ गएँ, बागलुङबाट गलकोट हुँदै भुर्ती भाङ निस्केर अनि डोल्पा त्यो भन्थ्यो, पारिपट्टि देखाउँथ्यो।
ए अँ रोल्पा। ए अँ
अनि त्यहाँपछि बाटो मुक्तिनाथ तक पुगेँ।
मुक्तिनाथ। ए श्रम गरेर होइन राम्रो गर्छु भन्नेहरूलाई त फेरि झन् खेदो खनिएको छ नि त, जस्तो हर्क साम्पाङ।
त्यो त मान्छेको स्वभाव हो बाबु। कुनै पनि राम्रो काम गर्नेलाई राम्रो काम नगराउने, गर्न नदिने हामी मान्छेको स्वभाव। हामी मान्छे आफूले आफैलाई चिन्यो, आफूमा भएको क्षमतालाई चिन्यो भने हामी मान्छे भगवान् बनेर, जसलाई भगवान् भनेर तपाईँले आज तक पुज्दै आउनु भएको छ नि, आराधना गर्नुहुन्छ, त्यो क्षमता छ सबैमा, सबै मान्छेमा।
तर मौका पाउनु पर्यो।
तर हामी मौका मौका त मौकै मौका छ, त्यो मौकालाई समात्नु जान्नु पर्यो, त्यो मौकालाई चिन्नु जान्नु पर्यो, त्यो मौकालाई धारण गर्नु सक्नु पर्यो, त्यो मौकालाई आफ्नो अनुसारको बनाउनु सक्नु पर्यो।
त्यो बनाउनु, त्यो नबनाएर फल्नाले यसो गर्यो, ढेस्काले यसो गर्यो, फल्नाले यसो गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, कसैले राम्रो गरेको देख्न पनि सक्दैन, सिक्नु पो पर्छ त भने हामी मान्छेको स्वभाव त्यस्तो। त्यसो भएको हुनाले हामी मान्छेले राम मान्छे जन्मिएको राम बनेर देखाए, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाए, बुद्ध मान्छे जन्मेको विश्व शान्तिको अग्रदूत बनेर देखाए भने जसले अलिअलि चिन्यो, गान्धीले केही चिन्यो, आफ्नो देश बिना गोली गट्ठाकै फर्कायो भनेदेखि यो सबै हामी मान्छेमा मान्छे बन्ने, आफूलाई चिन्ने, आफ्नो क्षमतालाई देखाउन सक्ने चाहिँ छैन। अर्काले कसैले गरी खाएको चाहिँ देख्नै सक्दैन हामी।
अहिले राम्रो गरेको हेर्नु सक्दैन।
हुत्तुकै हुन्छौँ।
अब अहिले एउटा हाम्रो अहिलेको सरकारले एउटा विधेयक ल्याउँदैछ के, तपाईँले थाहा सुन्नुभएको छैन, थाहा पाउनु भएको छैन होइन? जस्तो तपाईँले यसरी बोल्नुभयो भने, अलिकति सरकारको विरोध गर्नुभयो भने सामाजिक सञ्जालमा लाइक गर्ने, कमेन्ट गर्ने सबैले जेल हाल्ने भनिरहेछ कि। यसबारे चाहिँ तपाईँले के भन्नुहुन्छ त? जस्तो भनौँ न, मान्छेको बोल्ने अधिकार, लेख्ने अधिकार, अब छाडा लेख्ने भनौँ मनपरी बोल्नेको त नियमन गर्ने निकाय होला होइन?
त ती के हेरिबस्छन् त? ती मान्छेका टाउको काट्ने माओवादीहरू प्रतिपक्षमा छौँ भन्छन्, तिनले के हेर्छन् त?
अहिले विरोध गरिरहेछन्, अहिले विरोध गरिरहेछन्।
यस्ता चाहिँदा नचाहिँदा कुराहरू कोही कुनै सरकारले ल्याउँछ भने त्यसको त विरोध गर्नु पर्यो। एउटा कुरा मलाई के लाग्छ भने देशको प्रधानमन्त्री, देशको राष्ट्रपति
हजुर,
तपाईँले मान नगरे, मैले मान नगरे कसले गर्ने? छाडा जे बोल्नु मन लाग्यो त्यो चाहिँ त बोल्नु भएन नि। एउटा देशको तीन तीनचोटि प्रधानमन्त्री भएको मान्छे यो फटा, यो चोर, यो डाका, यो यस्तो गर्यो, यसले यसो त्यो भन्नुहुन्छ एउटा भूतपूर्व प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीलाई।
पदको सम्मान गर्नु पर्यो।
ढङ्गले देशको प्रधानमन्त्री हो, हामीले ढङ्गले बोल्नु पर्यो, ढङ्गले आदर गर्नु पर्यो। राम्रै शब्दमा पनि उसलाई हामी गाली गर्न सक्छौँ, उसलाई हामी तल खसाउन सक्छौँ, उसको कामको नराम्रो काम गरेको छ भने त्यसलाई भन्नु सक्छौँ नि त। त्यो चाहिँ मलाई मन पर्दैन।
अब अहिले त सर्वत्र विरोध भएको छ क्या, जस्तो यसरी प्रजातन्त्रमा जनताले बोल्ने अधिकार यसरी कुण्ठित गर्नु हुँदैन होइन, लेख्ने अधिकार कुण्ठित गर्नु हुँदैन, गल्ती गर्नेलाई सजाय दिने, गल्ती नगर्नेले लेख्दाखेरि केही फरक पर्दैन होइन। तर सामाजिक सञ्जालै अब बन्द गर्ने यस्तो कुराहरू आइरहेछ होइन। अब बोल्नै नपाउने, लेख्नै नपाउने त हुँदैन होला नि त
त्यसो त गर्ने छैन होला।
होइन। विधेयकै ल्याएछ, कानुन बनाइरहेछ अहिले, नयाँ कानुन अब राष्ट्रिय सभामा छ। अब भोलि पर्सितिर कहिले अब उनीहरूको हुन्छ,
दुईटा भोट पुगेको छैन नि राष्ट्रिय सभामा,
आमाले थाहा रहेछ त। उपेन्द्र यादवले भयो भने हुने भनेको छ जसपालाई होइन, तर उहाँले चाहिँ अहिले
सहयोग गर्छु भनेको छैन।
छैन छैन छैन
तर त्यो मान्छे लोभी छ।
उपेन्द्र यादव
एउटा मुख्यमन्त्री अनि एउटा के पद, सङ्घीय पद भेटाएपछि दिन्छु भन्छ।
चाहिँदैन भनिसक्यो उसले। हवस् त आमा, लामो कुरा भयो होइन, धन्यवाद।
ल बाबु एकछिन, तपाईँ यसरी आउनुभयो, म जस्तो 94 पुगेर अब 95 लाग्छु यो फागुन 19 गते।
हजुर हजुर,
त्यसको लागि तपाईँहरूलाई चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरून्। आज यसरी दुःख गरेर म बुढीको घरमा आएर तपाईँले सबै जनतालाई म जस्तो बुढीको कुरो सुनाइदिनु भयो अनि उनीहरूलाई सम्झाइदिनु भयो। ती सबै सुन्ने सम्झने व्यक्तिहरूलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले सबै सदिच्छा उनलाई पूर्ण गरिदिनु भन्दै नमस्कार गर्छु। हस्, नमस्कार।
हस्, नमस्ते।